नमस्ते, म आज फेरि त्यही अस्तिनाको पोखरीमा आएको छु। अनि रिसेन्टली बनाएको भिडियोमा भने जस्तो धेरै चराहरूले चाहिँ बसाइसराई गर्दा एकदम ठुलो सङ्ख्यामा जम्मा हुन्छन् भनेको जस्तै आज यहाँ चाहिँ यो गङ्गा चिलहरू चाहिँ एकदम ठुलो मात्रामा रहेछन्। म तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु। मैले यहाँ भिडियो रेकर्ड गरेको छु, तर जसरी यहाँ अहिले देख्नुभएको छ यो अलिकति परै भएकोले गर्दाखेरि खासै नजिकै चाहिँ देखेको छैन, देख्नलाई अलिक गाह्रै छ। तर यो पोखरीभरिमा अब ठ्याक्क अन्दाज लाएर भन्नलाई अलिकति अनुमान लाउन गाह्रै छ, तर कम्तीमा पनि 4500 देखि लिएर 5000 जतिको सङ्ख्यामा चाहिँ त्यो गङ्गाचिलहरू छन्। अनि हरियो टाउके हाँस अथवा नेपालीमा हरियो टाउके हाँस, अङ्ग्रेजीमा म्यालर्ड भन्ने गरिन्छ, त्यो म्यालर्ड पनि एकदम राम्रो सङ्ख्यामा छन्। अनि मैले पहिल्यै भनेको भिडियोमा जस्तो उनीहरूले आफ्नो रङ फेरेर बसेको छन्, त्यसैले धेरै जस्तो भाले हरियो टाउके हाँसको चाहिँ टाउकोमा जुन हरियो देखिन्छ त्यो देखिएको छैन अहिले, किन यतिखेर उनीहरूले चाहिँ आफ्नो रङ फेर्ने भन्न त मिल्दैन, फेरि रङ हराएर जाने हो, प्वाख फेरिरहेको हुन्छन्। त्यो प्वाख फेरेका टन्नै छन् यहाँ चराहरू। त्यही भन्दै गर्दा यहाँ एउटा ढुकुर उडेर हाम्रो अगाडि आयो है, र मैले यहाँ भिडियो रेकर्ड गरेको छु। त्यो भिडियोमा म तपाईँहरूलाई यहाँ कति धेरै र अथवा कति सङ्ख्यामा चाहिँ छन् यी गङ्गाचिल अथवा चाहिँ नि गल भनेर देखाउनेवाला छु है त।